नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। मधेस केन्द्रित राजनीतिक दलहरू र आदिवासी जनजाति आन्दोलनमा छन्। उनीहरू टुँडिखेलमा अनसन बसिरहेका छन् र संविधानको पुनर्लेखन हुनुपर्छ भनिरहेका छन्, तर पुनर्लेखन होइन, संविधान संशोधनसम्म हुन सक्छ कि भनेर चर्चा चलिरहेको छ। त्यसमा पनि वार्ता कसलाई कस मार्फत गर्ने भन्ने एउटा विवाद अहिले पनि कायम नै रहेको छ। सरकारले पत्र कसलाई लेख्ने, सङ्घीय गठबन्धनलाई लेख्ने कि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई लेख्ने कि, यो विवाद अहिले पनि कायम नै रहेको छ। विवाद कायम रहँदाखेरि वार्ता कहिले सकारात्मक भएको खबरहरू आउने गर्दछन्, कहिले वार्ताको दूरी टाढा भएको खबरहरू आइ नै रहेका छन्। यसले राजनीतिक वातावरण सङ्लो पार्नको लागि अप्ठ्यारो पारिरहेको छ र जसले अहिले आन्दोलन गरिरहेका छन् उनीहरूलाई चाहिँ यो राजनीतिक वातावरण धमिलो पार्नको लागि भूमिका खेलेको भनेर आरोप पनि लागिरहेको छ र संविधानको पुनर्लेखन त सम्भव छैन, संशोधन पनि राजनीतिक समझदारी बेगर सम्भव छैन भनेर भनिएको छ। यस्तोमा जुन अहिले अनसन, जुन अहिले आन्दोलन चलिरहेको छ, यसको औचित्य के र कति र यसको टुङ्गो कसरी लाग्छ, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि सङ्घीय समाजवादी पार्टीका कार्यवाहक अध्यक्ष हुनुहुन्छ राजेन्द्र श्रेष्ठ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब तपाईँ त बरु पार्टीमा तपाईँको पोर्टफोलियो बढेको छ, वार्ताको चाहिँ बढेन, के भएको यस्तो?
पोर्टफोलियो बढेको होइन। सबैभन्दा पहिला चाहिँ म के स्पष्ट गर्छु भने अहिले हाम्रो सङ्घीय समाजवादी फोरम नेपाल हो, यो नाम मैले करेक्सन गरेँ। अब वार्ताको सन्दर्भमा वातावरण चाहिँ बनिरहेको छैन। वार्ताको वातावरण बनाउने सन्दर्भमा हामीले केही शर्तहरू अगाडि सारेका थियौँ। सुरुमा वार्ताको वातावरण बनाउन हामीले मधेस जनविद्रोहमा शहादत प्राप्त गर्नेहरूलाई शहीद घोषणा गर्नुपर्छ, त्यसमा घाइतेहरूलाई क्षतिपूर्ति दिनुपर्छ, औषधि उपचार गर्नुपर्छ र त्यसरी नै मुद्दा परेकाहरूको मुद्दा फिर्ता हुनुपर्छ, अधिकार सम्पन्न आयोग गठन हुनुपर्छ र त्यसरी नै संविधान पुनर्लेखन गर्ने कुराको ग्यारेन्टी हुनुपर्छ र यो विगतमा विभिन्न पक्षहरूसँग भएको छ, खास गरी मधेसी जनअधिकार फोरम नेपाल, त्यसरी नै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, आदिवासी जनजाति सम्बद्ध विभिन्न सङ्घ संस्थाहरू सबैसँग भएका सहमतिहरू कार्यान्वयन गर्ने सन्दर्भमा उहाँहरूले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुपर्छ भन्ने छवटा कुराहरू हामीले उल्लेख गरेका थियौँ।
यो छवटा कुरा मध्ये कुन कुरा पुरा भयो?
अहिले त्यसमध्ये कुनै पनि कुरा पुरा भएको छैन।
अस्ति फेरि किन तपाईँहरूले चाहिँ वार्ताको लागि सकारात्मक वातावरण बनिरहेछ भन्नुभएको त फेरि?
हामीले भनेनौँ, पछिल्लो
अस्ति पत्र आयो नि, पछिल्लो पत्र आएपछि यो चाहिँ एक कदम ठिक छ भन्नुभयो नि तपाईँहरूले।
होइन, हामीले के भन्यौँ भने पहिला अहिले यस बिचमा सङ्घीय गठबन्धनको नामबाट हामीले आन्दोलन अगाडि सारिसके पश्चात दुईवटा पत्र चाहिँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले लेखेको थियो। अनि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले लेखेको पहिलो पत्रको सन्दर्भमा हाम्रो टिप्पणी के थियो भन्दाखेरि यो जवाफ दिन लायक पत्र पनि होइन, किनभने त्यसमा चाहिँ आन्दोलनप्रति चाहिँ जुन एउटा सकारात्मक सन्देश दिनुपर्ने हो, वार्ताको लागि अनुरोध गर्नुपर्ने हो, त्यस्तो नगरिकन आन्दोलनले गर्दाखेरि यस्तो भयो, आन्दोलनले गर्दाखेरि उस्तो भयो, शान्ति भङ्ग भयो भन्ने टाइपको त्यसकारण हामी त्यो लायकै छैन भन्यौँ।
यो अघिल्लो पत्रको कुरा होइन। पछिल्लो पत्र चाहिँ अलि लायक थियो।
अनि पछिल्लो पत्र आएपछि पहिलाको भन्दा अलि सकारात्मक भए पनि त्यसमा पनि सबै कुराहरू थिएन।
त्यसमा के चाहिँ तपाईँहरूले सकारात्मक पाउनु भएको थियो?
उहाँहरूले चाहिँ पहिलाको पत्रमा यो शान्ति भङ्ग गर्ने भणुवाहरू होइन, विकासका विरोधीहरू भन्ने टाइपको आक्षेपसहितको उहाँहरूले संविधान संशोधन गरिसकेको, तपाईँहरूको माग पुरा गरिसकेको भन्ने टाइपले लेखेको थियो। त्यसकारण हामीले त्यो जवाफ दिन लायक पत्र नै होइन भन्यौँ, सकारात्मक त कुरै छोड्नुहोस्।
भणुवा भनेपछि त के हो?
दोस्रो पत्रमा चाहिँ हामी चाहिँ वार्ताको लागि चाहिँ सकारात्मक छौँ भन्ने सम्म त्यसमा उल्लेख भएको थियो। र त्यसको सन्दर्भमा हामीले चाहिँ वातावरण बनाउने हो भने मैले अघि भनेका 6 बुँदा प्लस एउटा थप चाहिँ के भन्यो भने विगतमा हामीले यो राख्दै आएका हौँ यो 6वटा कुरा, तर पछिल्लो स्थितिमा चाहिँ अब आन्दोलनको विकास क्रममा हामीले एउटा चाहिँ भावी सङ्घीय संरचनालाई नै अङ्गीकार गरेर त्यसको प्रतिनिधित्व गर्ने संस्थाको रूपमै सङ्घीय गठबन्धन बनाइसकेका छौँ। त्यसकारण चाहिँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा समेत सम्मिलित भएको सङ्घीय गठबन्धन बनिसकेको र त्यस सन्दर्भ त्यसले आन्दोलन समेत अगाडि सारिसकेको अवस्थामा सङ्घीय गठबन्धनलाई पनि पत्राचार गर्नुपर्ने, वार्ताको लागि चाहिँ बोलाउनुपर्छ भन्ने कुरा समेत थपेर 7 बुँदा चाहिँ हामीले पछिल्लो पठाएका छौँ। त्यस यता सरकारको तर्फबाट कुनै कदम चालेको छैन।
कानुन मन्त्रीको भनाइ आएको छ नि, सुन्नुभयो होला तपाईँहरूले कि अब तपाईँहरू विभिन्न गठबन्धन बनाइरहनुहुन्छ, हामीलाई थाहा भएको मोर्चा हो, मोर्चाको नाममा पत्र पठाएकै छौँ, अब के के बनाउनुहुन्छ, कसलाई पत्र पठाउने भन्ने उहाँको अप्ठ्यारो त सरकारलाई नि ठुलो।
मलाई एउटा कुरा सम्झना आयो के, हाम्रो समाजमा सबै चाहिँ केटी हेर्न गएपछि चित्त बुझ्यो, केटी हेर्न गयो विवाहको लागि सम्पूर्ण कुरा चित्त बुझ्यो, तर चाहिँ उसलाई बिहा गर्न मन छैन भने उसले चाहिँ कुर्कुच्चा फुटेको छ भन्थ्यो अरे क्या। कानुन मन्त्रीको कुरा चाहिँ त्यो कुर्कुच्चा फुटेको भने जस्तो मात्रै हो। किनभने यदि यो सरकारको तर्फबाट आएको हो भने यो सरकारको चाहिँ नालायकीपन हो भन्छु म। किन भन्दाखेरि सिंहदरबार र यहाँको अनामनगरको दूरी धेरै टाढा छैन हो। हामीले 15 गते काठमाडौँ सिडिओ मार्फत उहाँलाई बुझायौँ र त्यस मात्रै होइन, देशैभरिको जिल्ला प्रमुख जिल्ला अधिकारी गरेर 26 बुँदे माग लेखेर सिंहदरबार पठायौँ प्रधानमन्त्रीको नाममा। त्यसभन्दा अगाडि होइन सिंहदरबारमै चाहिँ डेलिगेसन गएर 26 बुँदा बुझाइएको छ।
अब चाहिँ के त त्यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा पनि सङ्घीय गठबन्धनमा परिणत भएको हो कि मोर्चा पनि छ गठबन्धन पनि छ?
होइन, यसमा म कसरी स्पष्ट पार्न चाहन्छु भने सङ्घीय गठबन्धनभित्र विभिन्न प्रादेशिक मोर्चाहरू छन् होइन।
अनि मोर्चा चाहिँ छ कि छैन?
त्यही म भनेको विभिन्न प्रादेशिक मोर्चाहरू छन्, त्यसमध्ये प्रमुख र एउटा पहलकर्ताको रूपमा सङ्घीय गठबन्धन बनाउने पहलकर्ता चाहिँ सङ्घीय यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा हो।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा चाहिँ छ कि छैन?
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले भाद्र 2 गते होइन 2072 सालमा एउटा निर्णय गरेको थियो। त्यसमा के निर्णय गरेको थियो, अब मधेसमा मात्रै होइन देशैभरि आन्दोलनरत लिम्बुवानमा आन्दोलनरत लिम्बू संयुक्त सङ्घर्ष समिति, खसानमा आन्दोलनरत खसान राष्ट्रिय सङ्घर्ष समिति, उपत्यकामा नेवा राज्यका लागि आन्दोलनरत नेवा स्वायत्त राज्य मङ्का सङ्घर्ष समिति, ठौरर सङ्घर्ष आदि सबैसँग मिलेर नयाँ ढङ्गले चाहिँ एउटा गठबन्धन गरेर अगाडि बढ्ने भन्ने भएपछि त्यसैको निर्णय अनुसार सङ्घीय गठबन्धन बनेको।
ठिक छ, त्यो गठबन्धन तपाईँले निकै कोसिस गर्नुभयो मलाई यो बुझाउनु, म कस्तो बुझाकड मैले बुझ्न नसके नि। मोर्चा चाहिँ यसमा छ कि छैन त लोकतान्त्रिक मधेसी मोर्चा भने नि?
त्यो त स्वतः भयो नि त, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले नै यो बनायो होइन, ऊ पनि यसमा छ।
स्वतः भए ए ऊ पनि छ।
र यस्ता मोर्चाहरू चाहिँ अब 11वटा चाहिँ 10वटा भावी सङ्घीय राज्यको चाहिँ सङ्घ।
त्यसमा नेतृत्व चाहिँ किन फेरि तपाईँले बदल्नु भएको? लोकतान्त्रिक मधेसी मोर्चाको नेता अर्कै हुनुहुन्थ्यो, अहिले तपाईँहरूको गठबन्धनको नेता तपाईँको अध्यक्ष हुनुहुँदो रहेछ फेरि
यो गलत कुरा हो। किन भन्दाखेरि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आलो पालो जस चाहिँ नेतृत्व हुन्छ, आलो पालो भन्नेले बुझिहाल्नुहुन्छ। एक जुन अफिसमा जसको कार्यालयमा बैठक हुन्छ त्यहीको नेताको अध्यक्षतामा, जस्तो हाम्रो कार्यालयमा हुँदा उपेन्द्रजीले नै अध्यक्षता गर्नुहुन्छ, सद्भावनाको हुँदा राजेन्द्र महतोजीले गर्नुहुन्छ, तमलोपाको हुँदा महेन्द्र ठाकुरजीले गर्नुहुन्छ, तमसपामा हुँदाखेरि महेन्द्रजीले गर्नु, यही एवं रीतले गर्ने गरेको छ।
महेन्द्र यादवले। अहिले चाहिँ तपाईँहरू अनसनमा हुनुहुन्छ, रिले अनसन चलिराखेको छ र 6वटा माग राखिराख्नु भएको छ। राजेन्द्र महतोको अस्ति भनाइ सुन्दै थिएँ मैले, अब अरू कुरा थाहा छैन, वार्ता गर्ने हो उहाँले भने।
होइन, हाम्रो 26 बुँदे माग छ। त्यो 26 बुँदे मागको लिखत तयार गर्ने कुरामा सद्भावना पार्टीको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका छ।
त्यो मोर्चामा रहेका त्यति बेलाका 4वटा दल, त्यसमध्येको एउटा तपाईँहरूले चाहिँ सङ्घीय गठबन्धनको नेतृत्व गरेको, बाँकी 3टा दल चाहिँ तपाईँहरूसँग असन्तुष्ट भएको भन्ने कुरा पो चर्चामा रहेछ। किन भयो यस्तो भनेको?
खै मैले त अब त्यस्तो सुनेको छैन, मलाई लागेको पनि छैन। किनभने अहिले अनसन स्थलमा जानुभयो भने आजै पनि तपाईँले हेर्नुहोस्, राजेन्द्र महतोजीको पार्टीको नेता पनि त्यहाँ हुनुहुन्छ होइन, अरू अरू पार्टीका नेताहरू पनि त्यहाँ हुनुहुन्छ।
लागेको पनि छैन।
त्यसकारण चाहिँ अब आफ्नो पार्टीका कार्यकर्ताहरूको लागि सन्देश दिनका लागि कसले के कुराहरू बोल्छन् त्यो पार्टीको कन्जप्सनका लागि हो होइन।
ए त्यो तर त्यसले सङ्घीय गठबन्धनको स्वास्थ्य बिगार्दो रहेछ नि।
अब हामी त त्यो नबिगारोस् भन्ने चाहन्छौँ। आफ्नो पार्टीका आफ्ना धारणाहरू हुन्छन्
उहाँको अभिव्यक्तिले अब कसलाई पत्र आयो कसलाई पत्र आएन थाहा भएन, वार्ता चाहिँ गर्ने हो अब भनिसकेपछि त गठबन्धनलाई बाइपास गर्न खोजे जस्तो देखियो नि।
होइन। उहाँकै उपस्थितिमा यो 7 बुँदे भने नि मैले अघि विगतदेखि राख्दै आएको 6 बुँदा प्लस एउटा चाहिँ सङ्घीय गठबन्धनलाई पनि वार्तामा बोलाउनुपर्छ भन्ने समेत थपेर उहाँले नै सही गर्नुभएको छ।
त्यो हो। तर रिले अनसनमा नेताहरूको उपस्थिति हेर्ने हो भनेदेखि मोर्चाका नेताहरूको उपस्थिति त बडा बत्ती बालेर खोज्नुपर्ने खालको छ नि।
यो पनि गलत हो, यो पनि गलत हो।
कार्यकर्ता पठाउनु भयो होला।
किन भन्दाखेरि अब यहाँ अहिले पहिला 29 घटक त्यसमा रहेको थियो होइन, र अहिले कतिपय पार्टीहरू हामीसँग एकीकृत भएका छन्। हाम्रै पार्टीमा जस्तो लिम्बुवान मुक्ति मोर्चा हाम्रोमा एकीकृत भएका छन्, अरू कतिपय पार्टीहरू गठन पुनर्गठनका प्रक्रियाहरूबाट गएको छ। त्यसो गर्दा अहिले 25वटा घटक छन्। 25वटा घटकमध्ये त्यहाँ चाहिँ अब आदिवासी जनजाति सम्बद्ध घटकहरू पनि धेरै छ। त्यहाँ एउटा घटकबाट एकजना बस्ने हो र चाहिँ कुलमा चाहिँ सामान्यतः 30 जना बस्ने भन्ने छ र त्यसमा चाहिँ अब सबै पुर्याउँदा 30 भन्दा बढी पनि कहिले 40-45 सम्म पनि बसेको छ। त्यसो गर्दाखेरि अब यो चाहिँ काठमाडौँ उपत्यकामा भएको हो नि, त्यसकारण अब कहिलेकाहीँ नेवार समुदायकाहरू 10 जना 11 जना पनि बसिदिएका छन् भने यस्तो चाहिँ भइरहेको छ।
यो चाहिँ तपाईँको पार्टीको अध्यक्ष र राजेन्द्र महतो अनि महन्त ठाकुर बीचको चाहिँ इगो प्रब्लमले यो आन्दोलन पनि निश्चित छ, आन्दोलन गरे जस्तो मात्रै भएको छ, भएको चाहिँ छैन भनेर भनेको कुरा चाहिँ सही हो है?
यो पनि गलत हो। किन भन्दाखेरि कुनै व्यक्तिको व्यक्तिगत चाहना र महत्वाकांक्षाले यो आन्दोलनलाई प्रभावित गर्ने छैन। किन म यो भन्छु भने त्यो भइरहेको छैन।
भइरहेको छैन र अहिले भएको छैन र राजेन्द्र महतो र उपेन्द्र यादव बीचको सम्बन्ध साह्रै मिठो हो र?
यस्तो हो, राजेन्द्र महतोजीको केन्द्रीय समितिको कार्य सम्पादन समूहले हिजो मात्रै 10वटा बुँदा पारित गरेको छ होइन। त्यो 10वटा बुँदा पारित गरेको एक नम्बरमै सङ्घीय गठबन्धनले अगाडि सारेका मागहरू पुरा हुनुपर्छ भनेर लेखेकै छ, तपाईँहरूले हेर्नुहोस्। अनि अब बाहिर पत्रकारहरूमा चाहिँ अब एकदम गठबन्धन र मोर्चाको बिच चाहिँ कन्फ्लिक्ट भयो भन्ने आयो। तर हामीले के भन्दैछौँ भने गठबन्धन बन्ने बित्तिकै मोर्चाको अस्तित्व समाप्त भएको होइन। लिम्बुवान संयुक्त सङ्घर्ष समिति पनि जीवित छ, थरुहट सङ्घर्ष समिति पनि जीवित, सबै जीवित छन्, तर सङ्घीय गठबन्धन पनि छ।
अरू सबै मोर्चा पनि छन्, अनि गठबन्धन चाहिँ किन चाहियो त फेरि?
त्यो मोर्चाहरू त प्रादेशिक क्षेत्रमा हुन्छ नि, जस्तो मधेसी मोर्चा मधेसमा, खसानको मोर्चाले खसानमा होइन, त्यस्तै अब थरुहटले थरुहटमा, अब त्यसरी नै तामसालिङले तामसालिङमा, यो ढङ्गले नै काम गर्छ
होइन, हिजो भनेको यो चरणको आन्दोलनको नेता चाहिँ उपेन्द्र यादव।
होइन। हामी त चाहिँ सामूहिक नेतृत्वको आधारमा चलिरहेका छौँ, तर यो चाहिँ गठबन्धनको संयोजकको भूमिका चाहिँ उहाँलाई दिएको
संयुक्त लोकतान्त्रिक मोर्चामा तपाईँहरू बसेर आन्दोलन गर्दाखेरि त्यो दौरान 36 चोटि वार्ता भयो, त्यो दौरान नाकाबन्दी भयो, त्यो दौरान अरू खालका आन्दोलनहरू पनि भए। एउटा उचाइ जस्तो देखिन्थ्यो क्या, एउटा चहल पहल। अनि उपेन्द्र यादवको नेतृत्वमा गठबन्धन बनेर आन्दोलन हुँदाखेरि चाहिँ आन्दोलन छ छैन, मान्छेले आन्दोलन छ भन्दा पनि हाँस्छन् क्या मान्छेहरू अहिले।
होइन। आन्दोलनलाई चाहिँ अब बन्द, पुरा भङ्सार नाका चाहिँ क्लोजै गर्नुपर्ने, यातायात पुरा बन्द गर्नुपर्ने, ठप्प गर्नुपर्ने भन्ने नै तपाईँहरूको कुरा हो भने वा अरू जनताले त्यो उठाएको हो भने त्यो पनि गरेर भोलि सङ्घीय गठबन्धन देखाउन सक्छ।
हिजो तपाईँहरूले गर्नुभयो नि,
तर त्यो पनि गरेर देखाउन सकिन्छ। तर अहिले हामीले के भनेका छौँ भने एउटा आन्दोलनको नयाँ स्वरूपमा हामी जगिरहेका छौँ।
होइन यो चरण, होइन यो चरणको आन्दोलन तपाईँहरूको भने त काठमाडौँ ठप्प पार्ने भन्ने आन्दोलन हो नि, ठप्प भइरहेछ नि होइन?
एकदम एकदम गलत कुरा हो, किनभने यो चरणमा हामीले आम हडताल राखेका छैनौँ। जस्तो हिजो मधेसमा
सिंहदरबार मुख्य प्रशासनिक केन्द्र ठप्पै पार्छौँ भने होइन? तपाईँहरूको दाबी त कति कयौँ लाख मान्छे ल्याउँछु भन्नु थियो,
सिंहदरबार होइन, दुई दिन त हामीले दुई दिन त त्यसमा चाहिँ सिंहदरबार घेराउ गऱ्यौँ, एक दिन बालुवाटार घेराउ गऱ्यौँ।
तपाईँले भनेअनुसार कति लाख मान्छे आयो त भन्नुहोस् त?
यस हिसाबले भने हाम्रो आन्दोलनको स्वरूप चाहिँ यसपटक शान्तिपूर्ण जनआन्दोलनको रूप हो, त्यसमा पनि सत्याग्रहको रूप होइन, जसमा चाहिँ अब तपाईँको विश्वभरि नै चाहिँ प्रभावित गरियोस् र शान्तिपूर्ण ढङ्गले यिनीहरूले आफ्नो सत्यको लागि, न्यायको लागि आग्रह गरेको छ भन्ने चाहिँ कुराले हामीले यहाँ दर्शाउन चाहेका छौँ।
अहिले आन्दोलन चलिरहेको छ, आन्दोलनको नेता तपाईँको पार्टीको अध्यक्ष हप्तौँ दिनदेखि नेता हुनुहुन्न फेरि काठमाडौँमा, नेपालमा
होइन, आन्दोलन अगाडि बढिरहेकै छ। एकजना व्यक्तिको नेतृत्वमा मात्रै आन्दोलन हुँदैन। मैले अघि पनि भने सामूहिक नेतृत्व हो, नेता चाहिन्छ।
नेता चाहिँदैन।
उहाँकै नेतृत्वमा चाहिँ पहिलो दिन, यहाँ सुन्नुहोस् न,
यहाँ तपाईँहरू अनसन बसिरहने, उहाँ चाहिँ युरोप घुमिरहने।
उहाँकै नेतृत्वमा पहिलो दिन हामीले अनसन कार्यक्रम राख्यौँ। अनसन कार्यक्रम राखिरहँदाखेरि उहाँले पहिलो दिनको नेतृत्व गर्नुभयो, दोस्रो दिन अर्कोले गर्नुभयो, तेस्रो दिन, एवं रीतिले हाम्रो एउटा 39 दिन छ नि।
अहिले उहाँ चाहिँ भनौँ न आन्दोलनलाई एउटा उचाइ दिनुपर्ने, अब चाहिँ प्रखर वक्ता पनि उहाँ त बडा तर्कशील ढङ्गबाट बोल्ने पनि नेता।
अनि उहाँ चाहिँ किन नि फेरि बाहिर जानु पर्यो?
होइन, पार्टीका चाहिँ आन्तरिक क्रियाकलापहरू हुन्छन्, अन्तर्राष्ट्रिय जनमत निर्माणको कुरा हुन्छ। अहिले अब उहाँ अस्ट्रेलिया जानुभयो, अस्ट्रेलियाका विभिन्न गभर्मेन्टसँग कुरा गर्नुभयो होइन, र आन्दोलनको सन्दर्भमा स्पष्ट पार्नुभयो, यहाँको चाहिँ आदिवासी जनजातिका समस्याहरू र त्यहाँका आदिवासी जनजातिका समस्याहरूको बारे पनि त्यहाँ बोल्नुभयो। र यस हिसाबले उहाँले त यसलाई अन्तर्राष्ट्रियकरण गर्न अझै मद्दत गरेको छ।
तपाईँहरूको यो आन्दोलनलाई चाहिँ खास गरी तपाईँहरूको पार्टीलाई चाहिँ युरोपियनहरूको सहयोग छ भन्दा रहेछ नि, हो रहेछ क्यारे होइन?
यो नेपालमा चाहिँ जे काम गरे पनि एउटा एउटा कुरा चाहिँ भन्ने चलन छ होइन, तर यो 100% झुट कुरा हो। किन भन्दाखेरि हाम्रो पार्टी संसारका कुनै पनि युरोपका सिद्धान्त वा चाहिँ चीनको सिद्धान्त वा भारतको सिद्धान्तलाई अन्धानुकरण गरेर बनेको होइन।
यहाँ सिद्धान्तको कुरा भएन नि, यहाँ त ऊर्जाको कुरा हो नि त।
हाम्रो पार्टीले होइन, सिद्धान्तले नै ऊर्जा दिन्छ।
ऊर्जा चाहिँ तपाईँहरूलाई अहिले युरोपले दिइरहेछ।
यहाँ सुन्नु, कतिपय मान्छेहरू भन्छन् पैसाले पार्टी चलाउँछ होइन, एनजिओ चलाएर आएका मान्छेहरूले वा अरू विभिन्न ठाउँका काम गर्नेहरूले, अब कतिपय पार्टीहरू नै एनजिओकरण भएको छ। उदाहरणको लागि भन्नुहोस् न, ल नेकपा एमालेमा हेर्नुहोस् त कतिवटा एनजिओ छ, सारा एनजिओहरूको नेताहरूले सञ्चालन गरिरहेका छन्। अब तिनीहरूले के भन्छन्, आफू युरो डलर खाएर बस्छन् होइन। अझ एउटा उदाहरणै दिने हो भने तपाईँको पार्टीको महाधिवेशनमा झलनाथ खनाल अध्यक्ष उठ्दाखेरि इन्सेकको अध्यक्ष सुबोध प्याकुरेल त्यहाँ चाहिँ अध्यक्षका क्यान्डिडेट थिए होइन। यो त कहीँ लुकेको छैन। तर पछि हामीले चाहिँ जब यो नयाँ ढङ्गले चाहिँ एउटा सङ्घीयता र समाजवादलाई दुईटा मुख्य उद्देश्य राखेर सङ्घीय समाजवादी पार्टी बनायौँ, त्यो पार्टी बनाइसकेपछि उहाँहरूले युरोपियनले पार्टी खोले भनेर भने। अहिले त हामी चाहिँ एकीकृत भएर खस समावेशी राष्ट्रिय पार्टीसहित होइन मधेसी जनअधिकार फोरमसहित मिलेर आइसकेका छौँ।
उहाँहरू तपाईँहरूलाई अहिले पनि यसरी औँला ठडाउँदै हुनुहुन्छ नि, यो चाहिँ विशुद्ध युरोपियनहरूको पैसामा उच्चालिएको पार्टी हो। नारा पनि उतैबाट आउँछ, पैसा पनि उतैबाट आउँछ, ऊर्जा पनि।
यो कसो भन्नुहोस्, जो चोर उसैको ठुलो स्वर भने यही हो, जो चोर उसैको ठुलो स्वर हो। किन भन्दाखेरि हामीले नारा त सङ्घीय समाजवादी हौँ। तपाईँलाई म भनौँ, युरोपको म एउटा उदाहरण दिँदै भने
अहिले होइन, अहिले आन्दोलन चलिरहँदाखेरि तपाईँको अध्यक्ष युरोपै गएको हिसाबले पनि हो कि रहेछ।
युरोप गएको छैन। अहिले चाहिँ हाम्रो अध्यक्ष अस्ट्रेलियामा पार्टीको नेप्लिज फेडरल सोसाइटी भन्ने संस्था छ, त्यहाँ हाम्रो चाहिँ पार्टीको अधिवेशन हो, हाम्रो नेपाली समाजको अधिवेशन छ। त्यो अधिवेशन उद्घाटन गर्न जानुभएको छ
यो बेला हो त नि, त्यसरी अहिले विदेश भ्रमण गर्ने बेला हो त।
होइन। पार्टीमा त सङ्घर्ष पनि भइरहेछ, सङ्गठन पनि चलिरहेको छ।
उहाँ परराष्ट्र मन्त्री हुँदै पर्याप्त मात्रामा विदेश भ्रमण गर्नु पनि,
उहाँको विदेश भ्रमणको कुनै चाहनै होइन। मैले भने नि, सङ्गठन, सङ्घर्ष, सिद्धान्त निर्माणको प्रक्रिया भनेको सँगसँगै अगाडि बढ्छ। के उसो भए सङ्घर्ष भइरहेछ भनेर अरूले पार्टीको कमिटीको बैठक पनि बस्नु हुँदैन, सम्मेलन पनि गर्नु हुँदैन भन्ने कुरा चाहिँ त्यो चाहिँ बिल्कुल गलत कुरा हो।
पार्टीको सङ्गठनको बैठक पनि अस्ट्रेलियामा।
होइन, हाम्रो पार्टीको चाहिँ अहिले अब विभिन्न ठाउँहरूमा नेप्लिज फेडरल सोसाइटी नामबाट हाम्रा समर्थक शुभेच्छुकहरूले खोलेका छन्। अब त्यो नेपाली काङ्ग्रेस, एमाले, माओवादी सबैले गरेकै छन्।
अहिले तपाईँहरू सङ्घीय गठबन्धन बनाउनु भएको छ, अनसन बसिराख्नु भएको छ। अघि तपाईँले भन्नुभयो सत्याग्रहको एउटा रूप हो यो शान्तिपूर्ण आन्दोलनको भनेर, त्यसमा शङ्का रहेन, हो गरिराख्नु भएको छ। यो आन्दोलन चाहिँ कसरी टुङ्गिन्छ होला, कसरी टुङ्ग्याउनु होला भन्ने कुराले बडा दिमाग खाइरह होला है तपाईँहरूको। न वार्ता हुन्छ न आन्दोलन अगाडि बढ्छ, समस्या त भइरहेछ नि।
होइन, हाम्रो लागि त हाम्रो अर्जुन दृष्टि अहिले आन्दोलन हो, वार्ता होइन। होइन, वार्ता गरेर समस्या समाधान गर्ने कि नगर्ने भन्ने कुरा सत्ता पक्षको कोर्टमा छ।
ए
यदि सत्ता पक्षले यो आन्दोलनको स्वरूपलाई अङ्गीकार गर्न चाहेन भने संसारभरि विद्रोह भएकै छ होइन। हामी पनि विद्रोहका लागि तयार छौँ।
यो आन्दोलन असफल भयो भनेदेखि तपाईँहरूसँग रहेका अरू घटकहरू जो छ नि, हिजो मोर्चामा रहेका अरू तीन बाँकी राजनीतिक दलहरू, तिनले भन्ने छ नि उपेन्द्रजीले खुब आफै जान्ने भएर चाहिँ नि हाम्रो सङ्गठन पनि छ, शक्ति पनि छ, देखाइदिन्छौँ भनेर आन्दोलन गर्नुभएको थियो, खोइ त भनेर प्रश्न गर्नुहुन्छ होला नि।
होइन, यो चाहिँ विषयवस्तुलाई अन्त मोड्ने प्रयत्न मात्रै हो। किन भन्दाखेरि यो रिले अनसन कार्यक्रमको प्रस्ताव खुलेर भन्नुपर्दाखेरि हाम्रो पार्टीले त्यहाँ चाहिँ सुरुमा राखेको होइन। यसको प्रस्तावक चाहिँ सद्भावना पार्टी नै थियो र हामी सबैले त्यसलाई चाहिँ एकदम राम्रो छ भन्यौँ होइन। त्यो त माइनटमा हामीले चाहिँ निर्णय गरेर भनेका छौँ। कुन चाहिँ आन्दोलनको स्वरूप कुन बेला अपनाउने भन्ने सन्दर्भमा देशकाल परिस्थिति अनुरूप हुने कुरा हो। त्यसैले चाहिँ जुन स्वरूपको लागि पार्टीहरूले प्रस्ताव गर्छन्, कतिपय स्वरूप हामीले प्रस्ताव गरेका छौँ, कतिपय स्वरूप तमलोपाले गरेका छ, कतिपय आदिवासी जनजाति राष्ट्रिय आन्दोलनले गरेका छ।
भनेको सडकमा उत्रिएर कडा रूपमा आन्दोलन गर्दाखेरिको नेता महन्त ठाकुर, शान्तिपूर्ण आन्दोलन गर्दाखेरिको नेता उपेन्द्र यादव।
यसरी पनि होइन, यो गलत कुरा हो होइन। जस्तो यो चाहिँ अनसन कार्यक्रमको प्रस्ताव चाहिँ सचिवालयभित्र आउँदाखेरि सद्भावना पार्टीका साथीहरूले राख्नुभयो र हामीले पनि स्वीकार्यौँ, यो ठिक छ भन्यो।
ए उहाँहरूको चाहिँ प्रस्ताव तपाईँले स्वीकार्ने।
यसमा कतिपय ढिलाइ पनि हुन गयो होइन।
अहिले अब एकछिन, अब जस्तो अहिले तपाईँको पार्टीको कार्यवाहक अध्यक्ष हुनुहुन्छ, जिम्मेवारी लिएर बस्नु भएको छ नि, यसो हेर्दाखेरि चाहिँ अरू पार्टीका साथीहरूले कति साँच्चै भित्रैदेखि सहयोग गरेका छन्। ठिक छ, तपाईँले भन्नुभयो अरू पार्टीका आएका छन्, यहीँका साथीहरू पनि आएका छन्, ठिक छ, तर 29, 30, 31 जतिवटा घटक छन्, त्यसबाट शीर्षस्थ त्यो नेतृत्वबाट जसरी आउनुपर्ने, यसलाई जसरी ऊर्जा दिनुपर्ने हो, त्यति चाहिँ कति गरेका छन् भन्नुहोस् त?
होइन, आन्दोलनमा आफ्नो स्ट्रेङ्थ अनुसार चाहिँ आउने हो होइन। हाम्रो स्ट्रेङ्थ अनुसार हामी उपस्थित छौँ, अरू पार्टी पनि आफ्नो स्ट्रेङ्थ अनुसार उपस्थित छ। अहिलेको आन्दोलन स्वरूप शान्तिपूर्ण भएको र चाहिँ यसको चाहिँ स्वरूप भनेको अब सत्याग्रहको रूपमा रिले अनसन भएकोले
भनेको गठबन्धनको फुल स्ट्रेन्थ, पूर्ण शक्ति भनेको यति हो।
अहिलेको स्थिति भनेको म तपाईँलाई क्याटेगोरिकली भन्नुपर्दा यो अवस्थामा आन्दोलन गर्दै शक्ति सञ्चय गर्ने र त्यो शक्तिलाई उपयुक्त अवस्थामा प्रयोग गर्ने हैन। त्यसकारण त्यो कार्यनीतिका साथ अहिले हामी चाहिँ जनमत अभिवृद्धिको कार्यक्रममा छौँ।
अब तपाईँहरू अब
यस हिसाबले अहिले हेर्नुहोस्, भूतपूर्व प्रधानमन्त्रीहरू, नागरिक समाजहरू होइन, विभिन्न पार्टीका अध्यक्षहरू सबै आएका छन्,
छवटा बुँदा आउनु भएको छ, अरू अरू पार्टीका आइदिनु भयो, तपाईँहरूसँग आबद्ध भएका चाहिँ आइदिनु भएन भन्ने मात्रै मेरो भनाइ हो।
आइरहनु भएको छ, किन नआउनु,
नयाँ शक्तिको आउनुभयो, काङ्ग्रेसको आउनुभयो, अर्काको आउनुभयो, अर्काको आउनुभयो, गठबन्धनमा भएकाहरू चाहिँ तपाईँहरूले बत्ती बालेर खोज्नुपर्छ, को को कहाँ कहाँ हो,
सबै आएको छ। ल हेर्नुहोस्, यही आन्दोलनको क्रममा चाहिँ प्रमुख नेताहरू आएका छन्, तर अब कतिपय पार्टीको चाहिँ अब महाधिवेशन छ, जस्तो तराई मधेस लोकतान्त्रिक पार्टीको महाधिवेशन थियो होइन। अब यो आन्दोलन हो, महाधिवेशन गर्न पाउँदैन भन्न त भएन नि होइन। उहाँहरूका पनि निर्वाचन आयोगमा पुर्याउनु पर्ने बाध्यताका कुराहरू छन्।
बाध्यता छ। अब यो तपाईँहरूले 6 बुँदे माग राख्नुभयो, अघि तपाईँले क्याटेगोरिकली 6वटा मुद्दा के के भनेर भन्नु, 7वटा मुद्दा, त्यसमध्येको एउटा बुँदा संविधान पुनर्लेखनको छ होइन।
हजुर, मैले 7वटा भने मैले, त्यो चाहिँ पूर्व शर्त हो।
अलि अस्ति नै चाहिँ संशोधन भन्दै हुनुहुन्थ्यो, अब पुनर्लेखन भन्न थाल्नुभयो, धेरै मागेपछि थोरै भए नि पुरा होला भनेर।
यो पनि गलत कुरा हो। हामीले सुरुदेखि संविधान पुनर्लेखनको माग गरेका छौँ र पुनर्लेखनको क्रममा अब कसरी पुनर्लेखन गर्ने भन्ने सन्दर्भमा विभिन्न उपायहरू हुन सक्छन्। संशोधनको माध्यमबाट पनि तपाईँ पुनर्लेखन गर्न सक्नुहुन्छ, वा चाहिँ ठुलो जनविद्रोहको माध्यमबाट यसलाई चाहिँ समाप्तै गरेर नयाँ लेख्न पनि सकिन्छ होइन।
वैद्यजीहरूले भने जस्तो, वैद्यजीहरूले भने जस्तो।
अब त्यो पनि हुनसक्छ, त्यो विद्रोहबाट हुन्छ नि। एकपटक संविधान सभाले बनाएपछि सधैँ त्यही कार्यान्वयन हुन्छ भन्ने होइन। जस्तो उदाहरणको लागि फ्रान्समा म एउटा उदाहरण तपाईँलाई दिन्छु,
तर यस्तो जनप्रतिनिधिमूलक संस्था होइन, त्यत्रो ठुलो जनमतबाट पारित भएको संविधान हो नि,
एउटा नयाँ तथ्य म तपाईँलाई बताउँछु। जस्तो फ्रान्समा 1789मा एउटा विद्रोह भयो र त्यसले के गर्यो, संविधान सभा गठन गरे। त्यो संविधान सभाले 1791मा एउटा संविधान बनायो र त्यो संविधानमा चाहिँ संवैधानिक राजतन्त्रको कुरा थियो, अलिकति ह्याप्स भन्छ नि, अलि ठुला बडाहरूको ऊ थियो। त्यसपछि जनताले के सोचे त भन्दा यत्रो संविधान सभाबाट चाहिँ संविधान लेखियो, तर हाम्रो चाहिँ भविष्य उज्जवल भएन, फेरि पनि हुने खानेको मात्रै संविधान बन्यो भनेर त्यहाँका गणतन्त्रवादीहरू उठ्न थाले। अब यो हुने खालेको यो वंशानुगत ढङ्गले होइन, अब जनताको छोरा पनि राष्ट्रपति हुन पाउनुपर्छ, हामी गर्छौँ भनेर फेरि चाहिँ ठुलो क्रान्ति भयो। दोस्रो ठुलो क्रान्ति पश्चात फेरि पुरानो संविधान सभाले बनाएको संविधान चाहिँ समाप्त भयो र नयाँ संविधान सभाको निर्वाचन भयो। हेर्नुहोस्, नयाँ संविधान सभाले फेरि अर्को संविधान बनायो। त्यसैले म के भन्न चाहन्छु भने यस्तो फुर्ती नलाग्नुहोस् कि संविधान सभाले बनाएको हो यो चाहिँ कालिदासको क जस्तै अपरिवर्तनीय छ भन्छन् भने हुन सक्दैन। कालिदासले के गर्थ्यो भने भित्तामा एउटा क लेखेको छ भने त्यो मात्रै हो, किताबको क चाहिँ कै होइन भन्दै थियो कि हो। त्यस्तो कुरा गल्ती नगर सरकारलाई म भन्न चाहन्छु।
यो परिवर्तनीय छ भनेर त संविधानमै लेखेको छ नि।
त्यसैले त म अहिले के भन्दैछु
तपाईँ जुन भन्दै हुनुहुन्छ नि त्यसको लागि त धेरै ठुलो ऊर्जा नै खर्च गर्नु परेन नि।
होइन, उहाँहरूले
यसका हरेक धाराहरू संशोधनीय छन्, मात्र अङ्क चाहियो।
यसैका लागि म भन्दैछु, यसका चाहिँ दुईटा कुरा म भन्दैछु।
तपाईँले अङ्क पुर्याउनुहोस् न। सरकारले बडा मिठो एउटा कार्यतालिका ल्याएको छ अहिले, 3 चरणमा चुनाव गर्ने 1.5 वर्षभित्र भनेर होइन। अब चुनावमा तपाईँहरूले भाग लिनु पर्यो, अङ्क ल्याउनु पर्यो। तपाईँले जुन धारा संशोधन गर्न मन लाग्यो हो तपाईँहरूको आफ्नो उद्देश्य चाहना अनुसारको संशोधन गर्नु पर्यो, फिनिस्ड। धेरै समस्या रहेन रहेछ नि।
यहीँनिर प्रब्लम कुरा म भन्न चाहन्छु होइन। एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो संविधान चाहिँ भारतमा यस्तो गरियो उस्तो गरियो भन्ने जस्तो गरी यहाँ चाहिँ परिवर्तन हुँदैन।
किन
किन हुँदैन भने जस्तो भारतको संविधानमा संविधान संशोधनको धारा धेरै लिबरल छ, उदार छ र तलबाट चाहिँ अनुमोदित नभए पनि पाउनु न, म भन्छु, मैले के भन्न खोजेको छु तपाईँलाई स्पष्ट गर्छु।
हाम्रोमा त होइन,
पहिला विधानसभाले,
दुई तिहाई, अनि दुई तिहाई त हो हाम्रोमा नि,
म भन्दैछु तपाईँलाई, 2/3 भएर पुग्दैन।
के चाहिन्छ
विधानसभाले अनुमोदन नगरे पनि राष्ट्रपतिले त्यसलाई चाहिँ बिल अगाडि बढाइदिन सक्छ। त्यसरी चाहिँ नयाँ राज्यहरू सिर्जना हुन सक्छ, संविधान संशोधन हुन सक्छ भारतको संविधानमा। तर नेपालको संविधानमा के गरिएको छ भने संविधानको धारा 274 छ। त्यो 274ले के गर्यो भने पहिला त बिल संविधान संशोधनको लागि उमा जानुपर्छ होइन, दुईटा मध्ये एउटा सदनमा भन्यो।
हो?
अब त्यसपछि त्यो दुईटा मध्ये एउटा सदनमा गइसकेपछि जुन प्रान्तलाई प्रभावित गर्ने हो प्रदेशलाई, त्यो प्रदेशको बहुमतले अनुमोदन गर्नुपर्छ भन्यो दोस्रो। अब अहिलेको चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर त वास्तवमा यो पहिचान विरोधी र खास गरी चाहिँ आफ्नो नस्ललाई हित हुने गरी ल्यायो भनेर हामीले भनेकै छौँ,
पहिचान भने अस्ति डाक्टर गणेशमान गुरुङ आउनुभएको थियो, के भनिदिनु थियो पहिचान भने उहाँले जात भन्नुभएको, तपाईँहरू कुरै बुझ्नुहुन्न भन्नु थियो, त्यही भने हो होइन?
होइन? गलत कुरा हो त्यो। म भन्दैछु हेर्नु, म एउटा गणेशमान गुरुङ एमालेको गुरुङ हो होइन, म एमालेको उहाँको पहिचान हो।
डाक्टर गणेशमान गुरुङले भन्नुभएको कुरा गरेँ मैले, होइन होइन,
म यो भन्न चाहन्छु कि
तर उहाँ त साह्रै विद्वान मान्छे हो नि,
विद्वता पनि कुन वर्गको लागि, कुन समुदायका लागि कसरी प्रयोग गर्ने भन्ने हुन्छ। अब
त्यस्तो एकाडेमिक मान्छे हेर्नुहोस् त,
त्यो एकाडेमिक्सको कुनै भ्यालु हुन्न राजनीतिमा। यहाँ सुन्नुहोस्, म भन्छु, राजनीतिमा देशको सामाजिक परिस्थितिको ठिक विश्लेषण गरे कि गर्दैन त्यसको भ्यालु हुन्छ, न त एकाडेमिसियन डिग्री लाउने त धेरै होला।
राज्य पुनः होइन, राम्रो राम्रो अध्ययन छ नि उहाँको सामाजिक हाम्रो समाजको बनोटको बारे।
तर म के भन्छु भने होला उहाँ त सामाजिक विज्ञानका कुराहरूमा उहाँले चाहिँ जे विषय पढ्नु भएको छ त्यो कुरामा ज्ञान होला, तर उहाँ पोलिटिकल्ली म
त्यसैले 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 उहाँहरूले भन्नुभयो, तपाईँहरूले भनेको पहिचान भने चाहिँ यो जातको कुरा गरे हो उहाँहरूले भने
त्यही त गलत म भन्दैछु। किन भन्दैछु, ऐतिहासिक पृष्ठभूमि र ऐतिहासिक चाहिँ भूगोलको आधारमा पहिचान निर्धारण हुन्छ।
होइन, त्यसो भने होइन तपाईँहरूले।
अहिले जस्तो एमाले, काङ्ग्रेस, ए माओवादी सबैले, अब गणेशमान गुरुङजी कुन पार्टी भन्दा एमाले, र एमालेमा बसेर उहाँले एमालेको भत्ता पचाउने हिसाबले मात्रै कुरा गर्नुभएको छ। किन मैले यो यहाँ सुन्नुहोस्, मैले किन यो भने,
एमालेमा बसेका मान्छेले चाहिँ राम्रो कुरा गरे पनि त्यो चाहिँ भत्ता बच्चा हुन्छ।
त्यो कुरा मैले किन भनिरहेको छु भने उहाँको दिमाग नै बन्धुवा मजदुर जस्तो भएको छ अहिले। मैले यो किन भनिरहेको छु हेर्नुहोस्, यदि त्यसो होइन भने उहाँले, म प्रश्न गर्छु, एमाले निर्वाचनको बेला के घोषणापत्र लेखाएको थियो होइन? बहुपहिचानको आधारमा राष्ट्रिय एकता कायम गर्ने भने होइन, त्यसको नामाकरण कसरी गरेको थियो? लिम्बुवान किराँत प्रदेश, नेवार तामसालिङ प्रदेश, तमुवान मगरात प्रदेश, पढ्नुहोस् है। यो भनेर उसले भोट मागे, ठाउँ ठाउँमा गए। अहिले के भन्यो? पहिचान र सामर्थ्यताका आधारमा राज्य पुनर्संरचना गर्छु भन्ने पार्टीहरूले अहिले 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 7 नम्बर प्रदेश, 5 नम्बर, यो होइन नाम राखेको।
त्यो त
के उहाँलाई 3 नम्बर प्रदेश नामकरण गर्नका लागि उहाँले भोट मागेको हो? यहीँनिर उहाँहरूको नस्लवाद
झन् खुल्ला राखिदिनु भयो नि उहाँहरूले त। भोलि प्रदेशले आफ्नो नाम जे इच्छा लाग्छ राख्छ,
होइन, त्यो त जनतामाथिको ठुलो विश्वासघात, अन्तर्घात होइन।
झन् विश्वास गरे भयो नि जनतालाई
जनतामा भोट माग्दाखेरि यहाँ सुन्नुहोस् न, यो 3 नम्बर भनेर मागेको छैन उहाँले।
आफ्नो नाम।
जनतामा भोट माग्दाखेरि उहाँले नेवा तामसालिङ भनेर भोट माग्नु होइन।
हिजो त्यो नेवा तामसालिङ अथवा तामसालिङ मात्रै भनेर मत दिनुहोस् भनेर माग्ने पार्टीहरू पनि थिए, तिनले किन पाएनन् त?
अब उनीहरूले भोट पाएन होइन, त्यसमा चाहिँ भन्नुहोस् न, त्यसमा कतिपय कुराहरू यहाँ म भन्छु नि,
भोट पाएनन्, अस्वीकृत भए, मत अस्वीकृत भयो नि त, होइन? होइन, ती माग्ने जो पार्टीहरू थिए तिनले मत पाएनन् भनेको जनताबाट अनुमोदित भएन नि त।
दुईटा कुरा त यहाँ छ नि, हामीले निरन्तर भनेका छौँ। एक त उत्पीडित जातिको चेतनाको अभावले पनि कहिलेकाहीँ यस्तो हुन्छ, तर त्यस धेरै टाइम लागे पनि विद्रोह त हुन्छ नि। नेल्सन मण्डेलाको विद्रोह गर्न पनि त 30 वर्ष लाग्यो, त्यो हुन्छ एउटा कुरा त्यो। दोस्रो कुरा के हो भन्दाखेरि जुन अवस्थामा चाहिँ प्रधान न्यायाधीशलाई ल्याएर उहाँहरूले गरे, त्यसको परिणाम चाहिँ ब्यारेकभित्रको चुनाव गरायो, मिलिटरीको क्याम्पभित्रको चाहिँ सारा लगेर गरेको हुँदाखेरि हामीले यो जनमत नै होइन, यो फर्जी मतको आधारमा गरियो भन्ने हामीले चाहिँ भनेका छौँ।
तर मेरो हिजो प्रचण्डजीहरूले नि यही कुरा भन्नुभयो नि, होइन?
प्रचण्डजीहरूले पनि भनेको, तर पछि चाहिँ उहाँहरूलाई समाउँछ यताउता चाहिँ विश्वमा के हुन्छ भन्ने कुरा आएपछि उहाँहरू आत्मसमर्पण गरिदिनु।
समाउँछ कसले? कसले समाउने?
अब विभिन्न खालका चाहिँ यो खेल हुँदो रहेछ।
जस्तो
नसा थिचिदिन्छु भनेपछि मान्छेहरूमा चाहिँ अलिकति कमी कमजोरीहरू अभिव्यक्त हुन्छन्, जस्तो जनयुद्धको बेला चाहिँ यस्तो भएको छ भन्ने कुराहरू एकाध कुराहरू उठाइदिएपछि उहाँहरू भावुक भएर त्यसमा चाहिँ सधैँ टिक्न सकेनन्। उहाँहरूको कतिपय कमी कमजोरीहरू त्यो पक्ष छ। तर म के भन्न चाहन्छु भने अहिले जुन जनमतको कुरा तपाईँले गर्नुभएको छ त्यो जनमत चाहिँ फर्जी हो भन्ने हामीले भनेका छौँ। र यो फेरि चाहिँ के भन्दा यस्तो हो,
यसको त टुङ्गो होइन, यसको त टुङ्गो लागिसक्यो तपाईँहरूले भन्नुभयो, अब उही बेलामै लाग्यो नि यो कुरो त।
होइन, त्यो तपाईँहरूका लागि टुङ्गो लाग्यो, मेरो लागि टुङ्गो लागेन।
अहिले त होइन, तपाईँहरूको लागि पनि लाग्यो नि, किनभने त्यति बेला पनि समिति गठन भयो अनि सबै कुरा टुङ्गो लाग्यो नि
होइन, मैले यहाँ जुन प्रतीकात्मक भने नि, जनताको लागि यो टुङ्गो लागेकै छैन।
छानबिनको लागि त।
र अहिले त के छ भने पहिलो कुरा त क्रान्तिको जनादेश चाहिँ युगको लागि हुन्छ के, जस्तो मधेस जनविद्रोह, आदिवासी जनजाति आन्दोलन ठुलो विद्रोह भएपछि त्यत्रो हत्या हिंसा होइन, शहीदहरूको चाहिँ रगतमा चाहिँ अन्तरिम संविधानमा संशोधन गरेर धारा 138(1) राखियो, जसमा मधेस लगायत विभिन्न स्वायत्त प्रदेशहरू हुने कुरा उल्लेख छ।
अब
तर अब निर्वाचन परिणामको जनादेशले त्यो परिवर्तन गर्न पाउँदैन।
मैले तपाईँलाई भन्न खोजेको चाहिँ, मैले अब तपाईँलाई अघि भन्न खोजेको चाहिँ, अब भन्नुभयो नि तपाईँले कि धाराहरू संशोधन गर्नु छ, पुनर्लेखन गर्नु छ, कति कुराहरू मन परेको छैन भनेर। बेलायतकै ताजा उदाहरण हेरौँ न, 52% मात्रै हो नि त मत दिएको, 92%ले होइन नि हाम्रो जस्तो मान्छेले सर्लक्क मानेका छन्, मूर्ख हुन् तिनीहरू मान्ने।
होइन, त्यो लोकतान्त्रिक विधि अनुसार आउने कुराहरू एउटा हो।
हाम्रो पनि त लोकतान्त्रिक विधि हो नि, हाम्रो पनि त संविधान सभाबाट संविधान अलोकतान्त्रिक ढङ्गबाट आएको हो र।
तर नेपालमा अहिले मैले त भनिहालेँ यसमा होइन, फेरि थप जवाब दिनुपर्छ भने पनि म तयार छु कि यो निर्वाचन होइन कुनै चाहिँ ब्यारेकभित्र चाहिँ मतपत्र राखेको इतिहास साक्षी छ। अब यसको कुनै दिन फैसला हुन्छ। हेर्नुहोस्, अब जहाँसम्म चाहिँ तपाईँको लोकतन्त्रको कुरा छ,
भनेको यो परिणाम भनेको यो परिणाम चाहिँ फर्जी परिणाम हो।
मैले त्यसलाई प्रष्टै भनिसकेको छु, पटक पटक भनिसकेको छु। त जहाँसम्म चाहिँ अब संविधान सभाको 92% छ, त्यो लोकतन्त्रको कभरभित्र लोकतन्त्रलाई यसो देखाएर नस्लवाद चाहिँ हाबी गराए।
अब भनेको
यदि त्यसो होइन भने उहाँहरूले 7वटा प्रदेश बनाएर सबै ठाउँमा संवैधानिक आयोगको सुझाव समेत नमानेर, संवैधानिक आयोग त एमाले, काङ्ग्रेस, माओवादी, आदिवासी जनजाति, मधेसी सबैको साझा स्वामित्वमा सिग्नेचरद्वारा बनेको हो नि, त्यसले 10वटा प्रदेश प्लस 1 भन्यो। त्यसो गरिएको भए ऐतिहासिक पृष्ठभूमि र एउटा विज्ञहरू मदन परियार जस्तो विज्ञको नेतृत्वमा देशैभरिका गिनी चुनेका मान्छेलाई राखेर बनाए। अनि त्यो बनाउने पनि फेरि एमाले, काङ्ग्रेस, माओवादी नै मुख्य हुन्। तर त्यसले बनाएकोलाई चाहिँ खल्तीभित्र राखेर अनि तीन पार्टीका तीन प्रमुख नेताहरूको कोर्टको खल्तीबाट निकालेर राज्य पुनर्संरचना गर्नु, त्यो कुन चाहिँ वैज्ञानिकता हो, कुन चाहिँ त्यो चाहिँ संवैधानिक हो यो? त्यसकारण यो संवैधानिक पनि छैन, यो अलोकतान्त्रिक विधिबाट आएको छ।
अब तपाईँले भने जस्तो गरी संविधानको पुनर्लेखन त नहुने भयो, अब के गर्ने त? अघि तपाईँले भन्नुहुन्थ्यो नि विद्रोहको भन्नुहुन्थ्यो नि, विद्रोहबाट गर्नुहुन्छ,
यदि शान्तिपूर्ण आन्दोलनको सुनवाई भएन भने नयाँ राजनीतिक क्रान्ति आवश्यक छ र त्यो राजनीतिक क्रान्ति गर्नका लागि हामी तयार भइसकेका छौँ। र सङ्घीय संरचना अहिले जुन हामीले चाहिँ सङ्घीय गठबन्धनको नाममा
त्यही खुला मञ्चमै गर्ने क्रान्ति।
यो त हामीले चाहिँ शान्तिपूर्ण रूपले चाहिँ सत्यको आग्रह गरेका छौँ। सत्यको आग्रह गर्दा भएन भने त्यसपछि त हुने चाहिँ विद्रोह हो। जस्तो महाभारतमा 5वटा गाउँ मात्रै मागेको हो नि पञ्चपाण्डवले, होइन? तर 5वटा गाउँ नदिँदाखेरि भयो के, त्यसले चाहिँ विद्रोहको रूप लियो र त्यसले चाहिँ महाभारतको युद्धै भयो र पछि सबै गुमाउनु पर्यो। त्यसकारण म के भन्न चाहन्छु भने अहिले हामीले यो सत्यको आग्रह गरेका छौँ। यो आग्रहलाई उहाँहरूले चाहिँ एकदम कमजोरी ठानेर केही होइन, जो सङ्घीय गठबन्धन चिनेकै छैन भन्यो भने यो इतिहास निर्माण गर्ने सङ्गठन भइसकेको छ। यो सङ्घीय गठबन्धन निर्माणले मात्रै पनि आधा विजय भइसकेको छ। हाम्रो यस पहिचानको आन्दोलन विजय उन्मुख पनि छ। विजय उन्मुख मात्र होइन, यसले राष्ट्रिय एकीकरणको नयाँ ढोका पनि खुलेको छ।
तपाईँलाई
हेर्नुहोस्,
त्यस्तो तपाईँहरूलाई लाग्छ,
होइन, जनतालाई चाहिँ लागेको छ भन्ने हामीलाई विश्वास छ।
त्यो तपाईँहरूको पर्सेप्सन भयो नि त। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले सङ्घीय समाजवादी फोरमका कार्यवाहक अध्यक्ष राजेन्द्र श्रेष्ठसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।